आज लकडाउन भएको 11औं दिनसम्म आउँदा कोटेश्वर महादेव मन्दिर परिसरमा सुनसान देखिन्छ। तर बिहानी पख सुनसान भए पनि 8 बजेतिर आएर लकडाउन उल्लङ्घन गर्ने मानिसहरूलाई पुलिसहरूले आफ्नो अन्डरमा राख्छन्। त्यसपछि कोरोना सम्बन्धी र लकडाउन सम्बन्धी उनीहरूलाई जानकारी दिन्छन्। कोरोना कसरी लाग्छ, लकडाउन भनेको के हो भनेर जानकारी दिइसकेपछि मात्र उनीहरूलाई त्यहाँबाट छोड्छन्। अहिले हामीले देखिरहेको दृश्यमा पुलिसहरूले जनताहरूलाई कोरोना र लकडाउनको विषयमा जानकारी दिँदैछन्।
कोरोनाको कारण सरकारले गरेको लकडाउनको मारमा प्रत्यक्ष दैनिक ज्यालादारी गरी कमाई गरी खाने वर्गहरू परेका छन्। आज 11 दिनसम्म आइपुग्दा दैनिक ज्यालादारी गरी कमाई खानेहरूको साथमा भएको रकम र भान्सामा भएको रासन पानी सकेको गुनासो क्लबमा आएर भन्न थालेपछि र केहीले आफ्नो भान्सा नै देखाएपछि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 कोटेश्वर सेतियोपी मार्गमा रहेको सेतियोपी क्लबको अगुवाईमा आज अति विपन्न परिवारलाई राहत वितरण गरेको क्लबले जनाएको छ। आज साँझ क्लबका अध्यक्ष रवि रिमालको उपस्थितिमा राहत वितरण गरिएको हो। आज वितरण गरिएको राहत सामग्री स्थानीय दाताहरूको सहयोगले प्राप्त भएको र दाताहरूले नाम उल्लेख नगर्ने शर्त राखेकोले दाताहरूको नाम खुलाउन क्लबले चाहेन। आज राहत पाउने 24 जना सर्वसाधारण रहेका थिए।
दुलारी चौधरी, दुर्गा पौडेल होइन, सीता चौधरी, सीता चौधरी,
सीता चौधरी,
शम्भु पोले,
देवराज अवस्थीले
सुनसरी धरान, ए धनबहादुर दर्जी, बालकृष्ण लामा, अजी अमित,
ज्याक्सन दाइ आउन,
अमित,
ज्याक्सन दाइ कहाँ? ज्याक्सन दाइ,
माइली,
ज्याक्सन दाइ कहाँ?
निकी लामा।
दिउँसो फेरि कोटेश्वर महास्थान मन्दिर वरपर लकडाउन गर्ने मानिसहरूलाई फेरि पुलिसले आफ्नो अन्डरमा लिएर राखेका छन्।
के को लागि लकडाउन गरेको? विश्वमा कोरोनाको महामारी फैलिएको छ, हो कि होइन?
अन्डरमा लिएर राखेका मानिसहरूलाई सामुदायिक प्रहरीले ब्रिफिङ गर्दै हुनुहुन्छ।
यसको लागि तपाईँहरू भित्र बस्नुभएको हो? डरेको लागि, पुलिसको लागि हो होइन होला नि है? आफ्नो लागि, आफ्नै सुरक्षाको लागि हो। के हो सेभ लाइफ भन्ने एउटा के छ अहिलेको स्लोगन छ नि त, नेपाल सरकारको स्लोगन छ नि त। तपाईँहरूले लकडाउनको के गर्नुभयो? ब्रेक गर्नुभयो, अवज्ञा गर्नुभयो, हो कि होइन? यदि नर्मल कर्फ्यू लागेको खण्डमा तपाईँहरूलाई यसरी राखिने थिएन। हामी के गर्छौँ, गाडीमा लगेर तपाईँहरूलाई हाम्रो हिरासत कक्षमा राख्छौँ। तर अहिले परिस्थिति बस के भइरहेछ, कोरोनाको त्रास, कोरोना रोग महामारी विश्वमा अहिले 57,000 मान्छे पुगिसक्यो कोरोनाबाट मर्ने, र 10 लाखभन्दा बढी के भयो, सङ्क्रमित भइसक्यो। नेपालमा 7वौँ केस आज पत्ता लागिसक्यो, बुझ्नुभयो? यसको लागि तपाईँहरूमध्ये सबैजनाले आफ्नो तर्फबाट योगदान गर्नुपर्छ। यसको लागि तपाईँले आफ्नो घरमा बस्ने, एकअर्काको टचमा नगर्ने, सोसल डिस्टेन्स मेन्टेन गर्ने भनेको छ, मास्क लाउने भनेको छ, हात पानी साबुनले हात साबुन पानीले हात धुने भनेको छ है। तपाईँहरू व्यवस्था गरेर अब 5 बजे पछाडि कोरोना आउँदैन भन्ने हुन्छ कहीँ? छुट्छ र 5 बजे पछाडि कोरोना? त्यसको त नो लिमिटेसन छैन, टाइम छैन, के छ र? त्यसले म यति बेला मात्रै आउँछु भनेर भनेको छ त कसैले? छैन नि है। तपाईँहरूले के गर्नुभयो, यस्तो ए जे मन लाग्यो गर्ने उ गर्ने, यो नेपाल सरकारलाई पनि रहर थिएन, हामीलाई पनि रहर थिएन, तपाईँहरूलाई यहाँ बस्न पनि रहर थियो, थियो त? थिएन नि होइन। के गरेको, तपाईँहरूको स्वास्थ्यलाई मध्यनजर गरेर हामीले अबका दिनमा तपाईँहरू यतिजनाले 40जना छ नि, 40जनाले एकजनाले 4वटालाई भन्यो भने 1600जनालाई यो म्यासेज पुग्छ है। बाहिर निस्किनु हुँदैन है, यो हाम्रै लागि हो भन्ने कुरा बुझ्नुभयो। अब तपाईँहरू निस्किनुहुन्छ, जेन्युन काममा निस्किनु होइन, छुट छ नि त, मेडिकल जानु पर्यो, हस्पिटल जानु पर्यो, तरकारी किन्नु पर्यो। तर एकदम अहिले त के भनेको छ, त्यस्तो एबी न्युजले पुरा कोरोना कहरै दिइरहेछ, त्यो हेरेर बस्ने, सेफ्टीका कुराहरू अप्नाउनु आफ्नो। कस्तो यो त भयावह, यो त फ्लू भइरहेछ नि त, यो त भाइरस फ्लू हो नि त। तपाईँहरूले न्युज पढ्नुहुन्छ होला, न्युज हेर्नुहुन्छ होला है, बुझ्नुभयो। अब आइन्दा तपाईँहरू यसरी नआउनुहोस् है। अहिले आफ्नो कहाँ कहाँ घरमा जाने ल गइहाल्नुहोस् त, आफ्नो आफ्नो घरमा जानु।
प्रहरीको ब्रिफिङपछि जनताहरू आफआफ्नो घरतिर लागेको देखिन्छ। दृश्य हेर्नुहोस्।